नमस्कार साथीहरू, फेरि पनि म लोकेन्द्र बुढाथोकी विविध विषयमा नयाँ र रोचक तथ्यसहित यहाँहरूको स्क्रिनमा उपस्थित भएको छु। मष्ट के हो विषय विविध जानकारी लिएर यहाँहरूले मष्टका विषयमा विभिन्न विद्वानहरूद्वारा लेखिएका लेख, मत, विचार आदि पक्कै पनि पढ्नु भएको छ, सुन्नुभएको छ, मनन गर्नुभएको छ। यद्यपि म यहाँ त्यस्तो केही पनि काल्पनिक परिभाषाहरू गर्न सक्दिनँ, तर पुस्तौँदेखि जिब्रामा झुन्डिएर आएको सत्यलाई कसैले पर्दा लगाउन सक्दैन। हो, म यहाँ मष्टका भान्जाको कैरन सुनाउँदैछु र यसलाई अन्यथा नलिन हुन म सबैलाई निवेदन समेत गर्दछु। आदरणीय मेरा दर्शकवृन्दहरू, मेरा दाजुभाइहरू र मेरा कुल कुटुम्ब, भाइ बन्धु र आदरणीय मित्रहरू, यदि तपाईँ आफूलाई म पनि मष्टका सन्तान हो भन्नेमा गर्व लाग्दछ, गौरव लाग्दछ भने यो सामग्री पक्कै पनि यहाँहरूकै लागि हो। धन्यवाद।
सत्य सुन्दै लैजा है बाला डाङ्ग्रे र मता सत्य वादी कुल हङ सूर्य देवलाई दर्शन गर्यौँ। शिर पूर्व ढल्यो, पाउ पश्चिम ढल्न गयो, नौ शिर नौ मुड हेर बाबु सत्य हेर बाबु र।
हे मष्टका बालाडाङ्ग्रे हो, म सत्यवादी कुल हुँ। सत्ययुगका कायाकैरन मेरा इष्टमित्र भाइ बिरङ बन्धुहरू, कसका साया कसका सन्तान कसका बालो भनी सोध्छस् भने सत्ययुगमा नौ बहिनी भवानी मध्ये वृन्दावासिनीको आदिरत्नबाट कोख फोरी मेरो जन्म अक्षय तृतीयाका दिन रोहिणी नक्षत्र शुक्ल पक्ष मङ्गलबार भई सूर्यदेवलाई दर्शन गर्दै शिर पूर्व ढाली, पाउ पश्चिम ढाली, उत्तर दक्षिण वायव्य नैऋत्यमा मेरो साला राखी मेरा साला नाला गर्ने चेलीबेटी नाग नगेनी बाघ बगेनी साला नाला भयौँ र नुहाई धुवाई तामा पोखरीमा सुन पोखरीमा भई हेर बालाडाङ्ग्रे सत्य र दुध पोखरी प्रदक्षिणा गर्दै रामकुण्ड लक्ष्मण कुण्ड सूर्यकुण्ड हर हर गर्दै सत्ययुगमा निलाहारी फलाहारी बसी जलमय थलमय बस्दै आई मेरो बालाडाङ्ग्रेलाई 3 महिना गर्भ छँदा पाउ छोए, 7 महिना गर्भ छँदा नाभि छोए, 9 महिनाभित्र कुम सिरै छोई आना बाना भएको सुन भेडा मलाई देखाइदिनु भयो। तब तिमी के के लिन्छौ भन्दा हाम्रा दिया दीप 960 थाना दिया लियौँ, 9 तले सिंहझारी कलश लियौँ, हामीले सेता पैला गङ्गा जमुनाको चौरी पङ्ख लियौँ र हामीले हर हर सूर्यदेवलाई दर्शन गरिकन हाम्रा नौ कन्या चेली, नौ मती बाजा गाजा, नौ पूजाहारी, नौ पन्दाहारी, नौ सोली, नौ डोली, नौ पसुली एक एक गर्दै हाम्रा माडु महादेवलाई दाहिने छेक्दै शिवजीलाई हर हर दुधकुण्ड नुहाई धुवाई सत्य हाम्रो जलथल नुहाई धुवाई हाम्रो जलथल सत्य भयो र हाम्रो हेर बाबु उदयजलमा हामी हेर हाम्रो गादी गिरा छोडी गयौँ। हिरण्य चलामा पूजाहारी पन्दाहारी भाइ बन्धु खुसी बनाइकन मलाई पहिला मेढा होइन भेडा दिँदा दिँदै मेढा ल्याऊ भन्दा सुन भेडा दिनुभयो र 3 दिन 3 रात चरु होम रुद्री पढाएर माडु खुसी बनाएर लिएको मेढा हो। हेर बाबु, म त 18 भाइको भान्जो हुँ, म त झोली थापिकन बस्ने भान्जो हुँ। अब पुर्खा को हुन् भनी सोच्छस् भने हे मष्टका बालाडाङ्ग्रे, पुर्खा थलो जल मेरै थल मेरै, पूर्व राज्य गणराज्य थलो गडुवाल, पुर्खा सत्य बाबु त्यहाँबाट काली गण्डकी हर हर काला चक्र नुहाई गुरु विष्णु कहाँ जल थल गर्दै हाम्रा नुहाउने घैला कति सय भन्छस् भने 360 घैला मध्ये मलाई मामाले 60 घैला नुहाई, मेरा मामाले 300 घैला नुहाई भई मेरा पुर्खा पश्चिम राज्य गडुवाला लाला भित्ती पहेँले भित्तीमा वापस थलो जालो गर्दै काली कर्णाली गण्डकी शिला विष्णु शालिग्रामलाई दर्शन गर्दै सुनै समानका डुङ्गा चढिकन पूर्व लाग्यौँ। तपाईँहरू पनि भान्जाका धामीका साथमा आफ्ना पुर्खासँग काल्पनिक, आफ्ना पूर्वजहरूसँग, आफ्ना पुर्खाहरूसँग काल्पनिक संसारमा डुल्नुभयो होला, सैर गर्नुभयो होला, साक्षात्कार हुनुभयो होला मैले भनेका यी कैरनबाट। यहाँ मष्ट भनेको नौ बहिनी भवानी मध्येकी जेठी वृन्दावासिनीको आदि रत्नद्वारा कोखफोरी 12 मष्ट निस्किएको भन्ने कैरनमा आउँदछ। त्यस्तै देब्रे कोखा फोरी भान्जा भएर निस्किएको भन्ने पनि कैरनमा सुनिन्छ भने त्यस्तै सन्तान जन्माउनको लागि पनि त पुरुषको आवश्यक पर्दछ। ती आदि पुरुष को हुन् भन्ने सवालमा चाहिँ धामीहरू भन्दछन् कि ती आदि पुरुष चाहिँ हिरण्याक्ष हुन् भन्ने कुरा धामीहरू पटक पटक आफ्नो कैरनमा बताउँदछन्। भवानीहरू यस प्रकार छन्। 1 विन्ध्यवासिनी अथवा उग्रतारा, 2 त्रिपुरा सुन्दरी भवानी, 3 केशमालिनी अथवा सुनन्दा, 4 पुङ्गेल्नी, 5 कनका सुन्दरी, 6 जलपा देवी, 7 ठिङ्ग्याल्नी अथवा अलखनन्दा, 7 हिमालिनी अथवा त्रिपुरा सुन्दरी, 9 मालिका अथवा कालिका। त्यस्तै हाम्रा यी 12 मष्ट देवताहरू यस प्रकार छन्। सुन्नुहोस्। 1 आदि मष्ट, 2 खप्पर मष्ट, 3 बबिरो मष्ट, 4 रुमाल मष्ट, 5 कालो मष्ट, 6 धडारे मष्ट, 7 थार्पा मष्ट, 8 बान्नी मष्ट, 9 कावा मष्ट, 10 मन्दाल्नी मष्ट, 11 दुधे मष्ट र 12 दारे मष्ट। यी मष्ट देवताहरू हुन्। यी खसका आफ्नै मष्ट देवताहरू हुन् र खस समाज वास्तवमा यिनै मष्ट देवताहरूलाई पुज्दै अघि बढेको समाज हो। हो साथीहरू, हाम्रा पूर्वजहरू मष्ट पूजक नै थिए। कैरनले के भन्दछ भने ठ्याक्कै जब हाम्रा पूर्वज युफ्रेटसबाट युराल पर्वत हुँदै अफगानिस्तानको बाटो हुँदै खैबर भन्ज्याङबाट कश्मीर बस्न गए, त्यस पश्चात पहाडै पहाड कछाडै कछाडको बाटो हुँदै गढवाल आएर 400 वर्ष राज्य गरेर मानसरोवरको पूज्य भूमि खारी र गुङ्गे हुँदै सिन्जा आए, जहाँ राजा नागराजले मष्ट संस्कृतिबाट ओतप्रोत भएको विशाल खस राज्यको स्थापना गरे। त्यो समयमा गढवाल खस साम्राज्यकै एक अभिन्न अङ्ग थियो। आदरणीय दर्शकवृन्द, साथीहरू, अब हाम्रा पुर्खाहरू एउटै थलोबाट आएका हुन्। कैरनबाट प्रष्ट के बुझिन्छ भने मष्ट पूजकहरू सनातन हिन्दू धर्मावलम्बीहरू नै हुन्। यसमा कुनै शङ्का छैन, किनभने कायाकैरन भनेको देववाणी हो। यो भनेको दर सनातनदेखि मुखरित भएर आएको झर्रो खस वाक्य हो, खस कुरा हो। यहाँ वेद र तन्त्रको स्वरूप नै मष्ट हो। दैवी शक्ति, शक्तिको समग्र स्वरूप, कन्क्लुजन अफ पावर, वैदिक सनातन धर्मको एउटा आकार हो मष्ट, कुलाचार हो। खस पर्वतीय समुदायले मष्ट पूजा गर्दछन्। नेपाली भाषालाई मातृभाषा मान्ने समुदायको तन्त्र र वेदको संयुक्त पूजा पद्धति हो मष्ट। मष्ट कुल परम्परा सनातन धर्मको एउटा हाँगो हो। मष्ट धर्म होइन। मष्ट हिमवत खण्डको मौलिक साझा संस्कृति हो। आदरणीय दर्शकवृन्द, यदि तपाईहरूलाई यहाँ उल्लेखित तथ्यहरू सही र साँचो हो भन्ने लाग्दछ भने लाइक र तपाईँका मित्रहरूले पनि यो थाहा पाउनु पर्दछ भन्ने लाग्दछ भने सेयर गर्न नभुल्नुहोला। यस्तै र यस्तै कुराहरू थाहा पाउनको लागि यहाँहरूकै आफ्नै युट्युब च्यानल स्टोरी इन फ्याक्टलाई सब्सक्राइब गर्न नभुल्नु हुन समेत म यहाँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल, जय जननी।